के भने परराष्ट्र मन्त्रालयको उच्च अधिकारीले नै पोर्चुगललाई सिफारिस गरेको अवस्था थियो पहिले राजदूतावासको लागि, तर उसको पछि गएर स्पेनलाई दियो। अनि स्पेनमा चाहिँ 2018 जनवरीतिरबाट मात्र ऊ राजदूत आउनुभयो। यो किन अनि कति लाग्दो रहेछ र खर्च एउटा देशमा राजदूतावास स्थापना गर्नको लागि?
त्यता जानुभन्दा पनि अब यो त म आउनुभन्दा अगाडिको विषय भयो। हामी अहिले समग्र रूपमा अध्ययन गर्दैछौँ। मैले अघि पनि भने कि नेपालको अहिलेको डिप्लोमेटिक इन्गेजमेन्टको हाम्रो आवश्यकता, त्यसबाट आउन सक्ने परिणामहरू र त्यो देशसँगको हाम्रो सम्बन्धको स्तर, लगानीको स्तर, पर्यटनको स्तर र व्यापारको स्तर लगायतका यावत पक्षहरूलाई हेरेर हामीले चाहिँ नयाँ दूतावासहरू थप्न सकिन्छ कि के गर्न सकिन्छ भन्ने बारेमा अहिले अध्ययन गर्दैछौँ। त्यसबारे अध्ययन सकिएपछि मात्रै मैले भन्न सक्छु हिजोको सरकारले कुन सन्दर्भमा यहाँ सिफारिस गरेको थियो या कुन सन्दर्भमा फेरि यहाँ स्थापना भएन, त्यसको बारेमा मैले अध्ययन गरेर मात्रै भन्न सक्छु। त्यसबारेमा
हामी चाहिँ आयो आयो भन्ने लास्टमा फुस्केर हिस्सै परियो एउटा कुरा। अर्को मोटामोटी कति जति लाग्छ र यो राजदूत
त्यो त अब कुन साइजको राख्ने भन्ने हुन्छ। अब
जस्तो कि स्पेनमा बस रह्यो अहिले
त्यसको अहिले म ठ्याक्कै अमाउन्टमा त म भन्न सक्दिनँ, तर दूतावास खर्च गर्ने, दूतावास स्थापना गर्ने भनेको सरकारको निम्ति ठुलै विषय हो, ठुलै विषय नै हो।
लगभग? धन्यवाद।
चालकज्यू, कार्यक्रमका आदरणीय सभापतिज्यू, एम्बेसडर अम्बिका लुइटेलज्यू, अनरेरी कन्सुलज्यू, मन्त्रालयका कलिग्सहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, म कार्यक्रमको आरम्भमै आयोजक संस्थाहरू एनआरएन पोर्चुगल, प्रवासी नेपाली मञ्च, नेपाली जनप्रगतिशील मञ्च लगायत सबै संस्थाहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले छोटो समयको सूचनाको बिचमा पनि अत्यन्त महत्त्वपूर्ण कार्यक्रमको आयोजना गर्नुभएको छ। मलाई र मेरो डेलिगेसनलाई हार्दिक स्वागत गर्नुभएको छ। भ्रमणको सफलताको र बसाइको, सुखद बसाइको शुभकामना व्यक्त गर्नुभएको छ र आफूलाई परिरहेका केही समस्याहरू नेपाल सरकारसँग, परराष्ट्र मन्त्रालयसँग यहाँहरूले प्रष्ट रूपमा राख्नु पनि भएको छ। म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँहरूको पोर्चुगल बसाई सुखद होस्, सफल होस्। यहाँहरूले अहिले भोगिरहनुभएका समस्याहरू क्रमशः समाधान हुँदै जाउँ र एउटा स्थापित प्रतिष्ठित नागरिकको रूपमा तपाईँहरू जति बस्नुहुन्छ यहाँ, तपाईँहरूको उज्जवल भविष्यको म हार्दिक कामना समेत व्यक्त गर्न चाहन्छु। पोर्चुगल सरकारले पहिलो औपचारिक द्विपक्षीय वार्ताको निम्ति र त्यो द्विपक्षीय वार्तामा बाइलेटरल कन्सल्टेटिङ मेकानिजम, कन्सल्टेन्स मेकानिजमको निम्ति त्यसमा हस्ताक्षर गर्नको निम्ति औपचारिक निमन्त्रणा गरेर पोर्चुगल सरकारको निमन्त्रणामा म यहाँ आइपुगेको छु। भोलि हामी दुई देशका बीचमा हाम्रा सम्बन्धहरूलाई कसरी प्रगाढ बनाउन सक्छौँ, अझ फराकिलो बनाउन सक्छौँ र पारस्परिक सहयोगका नयाँ क्षेत्रहरू कसरी फैलाउन सक्छौँ भन्ने बारेमा सघन छलफल गर्नेछौँ। 1976मा डिप्लोमेटिक रिलेसन स्थापना भए यता नेपाल र पोर्चुगलले अत्यन्त मित्रतापूर्ण, विश्वासमाथि आधारित र परस्पर सहयोगात्मक दौत्य सम्बन्धलाई अगाडि बढाइरहेका छन्। तर यति हुँदाहुँदै पनि हामीले हेर्नुपर्ने हुन्छ, सम्भावनाहरूको साह्रै सानो अंश पनि हामीले अहिलेसम्म सदुपयोग गर्न सकेका छैनौँ। व्यापार परस्परमा व्यापारको हिसाबले हेर्ने हो भने धेरै सानो अंश मात्रै छ। नेपालबाट करिब 4 लाख डलर जस्तो बराबरका सामानहरू निर्यात हुने, र यहाँबाट करिब $1 मिलियन जतिको सामानहरू नेपाल जाने साह्रै सानो अंश मात्रै हो पारस्परिक व्यापारको हिसाबले। पर्यटनको दृष्टिले चाहन्छन् 1000 जस्तो मात्रै पोर्चुगिज नागरिकहरू नेपालको भ्रमणमा जाने गरेको देखिन्छ। पोर्चुगल युरोपको एउटा प्रभावशाली राष्ट्र हो। आर्थिक दृष्टिले 2008 पछि अलिअलि मन्दीको सामना गर्नु परे पनि अहिले त्यसबाट रिकभर भएर युरोपियन युनियनभित्र पनि र विश्व रङ्गमञ्चमै पनि उसले प्रभावकारी भूमिका खेल्दै आएको छ। उसको कूटनीतिक क्षमता यसैबाट देखिन्छ। संयुक्त राष्ट्रका वर्तमान महासचिव पोर्चुगलकै हुनुहुन्छ। आयोग जस्तो महत्त्वपूर्ण संस्थाको नेतृत्व अहिले पोर्चुगलले गरिरहेको छ। अरू धेरै ठाउँमा पनि उसको प्रभावशाली उपस्थिति देखिन्छ। तर हाम्रो सम्बन्ध र सहयोगात्मक पक्षहरू भन्ने हो भने हामीले त्यसलाई ट्याप गर्न नसकेको स्थिति देखिन्छ। त्यसो भएर भोलिका हाम्रा छलफलहरूमा ती विषयहरूलाई कसरी अगाडि बढाउन सकिन्छ, पोर्चुगलबाट नेपालमा लगानी कसरी भित्र्याउन सकिन्छ, पोर्चुगल र नेपालको बीचमा व्यापार प्रवर्धन कसरी गर्न सकिन्छ, पोर्चुगिज नागरिकहरूलाई धेरैभन्दा धेरै पर्यटकको रूपमा नेपाल कसरी पुर्याउन सकिन्छ र यहाँ रहेका डायस्पोराहरू, यहाँ रहेको हाम्रो प्रवासी नेपाली या गैर आवासीय नेपालीहरूको समस्याहरूलाई कसरी समाधान गर्न सकिन्छ, यी विषयहरू हाम्रा छलफलका विषयहरू बन्नेछन्। त्यसबाट यो भेटघाट, यो भ्रमण मैले निकै महत्त्वपूर्ण हुने ठानेको छु र यहाँहरूले पनि जुन ठुलो अपेक्षा गर्नुभएको छ, म यहाँलाई धन्यवाद दिन चाहन्छु। नेपाल सरकारको तर्फबाट हामीले यी सबै विषयमा उहाँहरूसँग खुलेर छलफल गर्नेछौँ र एउटा स्थायी संयन्त्र बनाउनेछौँ, BCM, जसले निश्चित अवधिभित्र कहिले लिस्बनमा कहिले काठमाडौँमा बैठकहरू गर्नेछ, कहिले त्यो मन्त्री लेभलमा, कहिले सचिव लेभलमा, कहिले अरू लेभलमा, र त्यसले चाहिँ नियमित रूपमा हाम्रा सम्बन्धहरूलाई अगाडि बढाउन, सहयोगका नयाँ क्षेत्रहरू पहिल्याउन र कहीँ कतै समस्याहरू देखा पऱ्यो भने ती समस्याहरूको समाधानको निम्ति पनि त्यो संयन्त्रले काम गर्नेछ। हामीले धेरै देशहरूसँग यो ढङ्गका संयन्त्रहरू निर्माण गरेका छौँ र त्यो निकै प्रभावकारी पनि भएको छ। अस्ति भर्खर मात्रै हाम्रो सचिव, हाम्रो घनश्यामजीहरू आउनुभएको थियो। युरोपियन युनियनसँग पनि हाम्रो त्यस्तै मेकानिजम छ। डेनमार्कसँग, अरू थुप्रै देशहरूसँग हाम्रा यस्ता मेकानिजमहरू छन् जसले समस्याहरूको सहजीकरणको निम्ति महत्त्वपूर्ण भूमिका खेलेका छन्। त्यही अनुभवमाथि आधारित भएर हामीले त्यो सम्झौता समेत भोलि गर्नेछौँ। त्यस अर्थमा भ्रमण महत्त्वपूर्ण छ भन्ने मैले ठानेको छु। म तीन चारवटा सन्दर्भ मात्रै संक्षेपमा यहाँहरूको पनि समय र हाम्रो समेत समयलाई ध्यानमा राखेर म केही कुराहरू गर्नेछु। प्रवासमा रहनुभएका तपाईँ नेपालीहरू नेपाल राष्ट्रको एउटा महत्त्वपूर्ण अङ्गको रूपमा हुनुहुन्छ। तपाईँहरू नेपाल फर्किने कि सम्बन्धित देशमा बस्ने त्यो तपाईँहरूको अधिकारको कुरा हो। नेपाल सरकारले अपिल चाहिँ गर्न सक्छ, तपाईँहरूले बाहिर श्रम बगाउनुहोस्, श्रम गर्नुहोस्, सिपहरू सिक्नुहोस्, स्रोतहरू जुटाउनुहोस्, तर अन्ततोगत्वा आफ्नो सिप, आफूले सङ्कलन गरेको स्रोत, आफूले हासिल गरेको ज्ञान देशको विकासको निम्ति, रूपान्तरणको निम्ति लगाउनुहोस् भन्ने हामीले आह्वान चाहिँ जहिले पनि गरिरहन्छौँ। तर पनि तपाईँहरूको चोइसको कुरा हो, तपाईँहरू कहाँ रहनुहुन्छ, कुन हैसियतमा रहनुहुन्छ, नेपाल फर्किने प्रवासीको हैसियतमा या दोहोरै भूमिकामा रहने एउटा खालको सङ्क्रमणकालीन अवस्थामा या नेपालको नागरिकता परित्याग गरेर सम्बन्धित देशको नागरिकको रूपमा, त्यो सम्बन्धित व्यक्तिको आफ्नो चोइसको कुरा भयो। तर जुनसुकै रूपमा रहे पनि नेपालमा जन्मेको, तपाईँको पहिचान नेपाली भनेर चिनिएको र तपाईँलाई यो बिन्दुसम्म ल्याउन नेपालको हावाले, नेपालको पानीले, नेपालको माटोले, नेपालको संस्कृतिले, नेपालको भूगोलले योगदान गरेको कारणले जुनसुकै रूपमा रहे पनि नेपाललाई माया गर्नुहोस्, नेपालको विकासमा सघाउनुहोस् र प्रवासी या गैर आवासीय जुनसुकै हैसियतमा रहे पनि मुख्यतया तीनटा भूमिका खेल्नुहोस् भन्ने हामी आग्रह गर्छौँ। पहिलो, तपाईँहरू एउटा गुडविल एम्बेसडर जस्तै नेपाल कस्तो छ भन्ने कुरा पोर्चुगिजहरूले नेपाल चिन्नको निम्ति कि त उहीँ जानु पर्यो, अन्यथा तपाईँहरू यहाँ जो बसिरहनु भएको छ विभिन्न हैसियतमा, कोही व्यवसायी हुनुहुन्छ, कोही विद्यार्थी हुनुहुन्छ, कोही शोधमा अनुसन्धानमा लागिरहनु भएको छ, तपाईँहरू कसरी प्रस्तुत हुनुहुन्छ त्यसले एउटा नेपालको फेस उहाँहरू समक्ष प्रस्तुत भइरहेको हुन्छ। नेपाली संस्कृतिको, नेपाली मौलिकताको, नेपालको पहिचान तपाईँहरूले दिइरहनु भएको हुन्छ। त्यस अर्थमा एउटा सद्भावना राजदूतको रूपमा, एउटा गुडविल एम्बेसडरको रूपमा तपाईँहरूले सम्बन्धित देश र नेपाललाई जोड्ने एउटा पुलको रूपमा तपाईँहरूको भूमिका हुन जरुरी छ। दोस्रो, देश लामो समयसम्म सामन्तवादको चङ्गुलमा पर्यो, लामो द्वन्द्वमा फस्यो, सङ्क्रमणकाल हामीले सोचेभन्दा धेरै लामो भयो। अनेकौँ कारणले गर्दा देशभित्र हामीले पर्याप्त मात्रामा विकास गर्न, शिक्षाका अवसरहरू, रोजगारीका अवसरहरू उपलब्ध गराउन सकेनौँ। त्यस कारणले नेपालीहरू बाहिरिने क्रम पछिल्लो समय अझ तीव्र हुँदै गयो। तपाईँहरू पनि त्यही क्रममा बाहिरिनु भएको छ। तर तपाईँहरूले यहाँ जे आर्जन गर्नुभएको छ सिप, जे आर्जन गर्नुभएको छ स्रोत, जे आर्जन गर्नुभएको छ ज्ञान, त्यसलाई ट्रान्सफर गर्नुहोस् ताकि तपाईँहरूले आर्जन गरेको ज्ञानले, सिपले र तपाईँले सङ्कलन गर्नुभएको स्रोतले अर्को पुस्ता यसै गरी कामको खोजीमा भौतारिँदै आउनुपर्ने, मानव बेचबिखनमा संलग्नहरूको फेला परेर, ह्युमन ट्राफिकरहरूको फेला परेर काहाली लाग्दो जिन्दगी जिउनु नपरोस्। आफ्ना भोलिका सन्तानहरूको सुरक्षित भविष्यको लागि पनि तपाईँहरूको ज्ञान र सिपलाई देशभित्र लैजानुहोस्। दोस्रो, यो भूमिकामा तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने हाम्रो आग्रह छ। तेस्रो, तपाईँहरू जुन देशमा बस्नुभएको छ त्यहाँका राम्रा पक्षहरू, त्यो अनुभवहरूको हस्तान्तरण पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। आजको पोर्चुगल यत्तिकै बनेको होइन, निकै लामो इतिहास छ। हामी बाहिर सिस्टमको कुरा गर्छौँ, त्यो सिस्टमहरू त्यत्तिकै बनेका होइन। राम्रा पूर्वाधारहरू देख्छौँ हामी, ती पूर्वाधारहरू ओभरनाइट बनेका होइनन्। त्यसो हो भने ती ठाउँबाट हामीले के सिक्न सक्छौँ, नेपालका निम्ति के रेलेभेन्ट हुन सक्छन् ती देशहरूका अनुभवहरू, उहाँहरूले गर्नुभएको डेभलपमेन्टको मोडालिटी, उहाँहरूले इन्ट्रोड्युस गर्नुभएका सिस्टमहरू हाम्रो देशमा के कति एप्लिकेबल छन्, ती कुराहरू तपाईँहरू यहाँ बस्दा किन सबै मान्छेहरू यहीँ आएर सिकिरहनु सम्भव हुँदैन, सबैलाई हामीले अध्ययन भ्रमणमा पठाउन पनि सक्दैनौँ, तर तपाईँहरू त यहीँ हुनुहुन्छ, बुझ्नुभएको छ। यी कुराहरूलाई यसो यसो गऱ्यो भने क्वालिटी एजुकेसनको कुरा गर्छौँ हामी, कम्पेयर गरेर तपाईँहरू आफै पनि थुप्रै युनिभर्सिटी या कलेजबाट ग्रेजुएट गरेर यता आउनु भएको छ, त्यहाँको हाम्रो एजुकेसन सिस्टममा कहाँनिर समस्याहरू छन् र यहाँ कसरी त्यसको समाधान गरिएको छ, मैले एउटा उदाहरणको निम्ति मात्रै भनेको। ती कुराहरू अनुभवको हस्तान्तरण पनि नेपालको सन्दर्भमा निकै महत्त्वपूर्ण हुन सक्छ। त्यसभएर यस रूपमा यी तीनटा भूमिकामा दुई देशलाई जोड्ने पुलको रूपमा, आफूले आर्जन गरेका ज्ञान, सिप र स्रोतलाई देशको विकासमा लगाउने एक खालको लगानीकर्ताको रूपमा, ठुलो धेरै ठुल्ठुलो कुरा चाहिँदैन, सानो सानो कुराले पनि समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्छ र आफू बसेका देशका राम्रा कुराहरूलाई आफ्नो देशमा पठाउने, ती अनुभवहरूलाई जोड्ने सन्दर्भमा तपाईँहरूको भूमिका महत्त्वपूर्ण हुन सक्छ भन्ने म ठान्दछु। यहाँहरूले केही सन्दर्भहरू उठाउनु भएको छ। म पहिलो संविधान सभामा प्रतिनिधि थिएँ र अहिले संविधानमा हामीले जे व्यवस्था गरेका छौँ त्यो स्थिति निर्माणमा तत्कालीन राज्यका निर्देशक सिद्धान्त र मौलिक अधिकार समितिको सदस्यको हैसियतले मैले सक्रिय भूमिका खेलेको छु। त्यस भएर तपाईँहरूका समस्याहरू मलाई थाहा छ। अहिले गैर आवासीय नेपालीहरूको नागरिकताको मोडालिटी र त्यसका विषयहरूमा हामी अहिले ड्राफ्टिङको प्रोसेसमा छौँ र एनआरएनसँग हामी निरन्तर सम्पर्कमा रहेरै काम गरिरहेका छौँ। त्यसो भएर तपाईँहरूले उठाउनुभएका विषयहरू नेपाल सरकारको ध्यानमा छ र तपाईँहरूको साधन स्रोत, तपाईँहरू देश फर्किन सक्ने वातावरण या देश फर्किनु भएन भने पनि देशमा लगानी गरेर त्यहाँको मुनाफा रिप्याट्रिएट गर्ने गरी तपाईँहरूलाई अनुकूल हुने गरी ती समस्याहरू समाधान गर्न नेपाल सरकार प्रतिबद्ध छ। तपाईँहरूको नागरिकता प्रति सरकारको कुनै आपत्ति होइन, तर ड्युअल सिटिजनसिपले सृजना गर्ने कतिपय समस्याहरू छन् जसको बारेमा हामीले निरन्तर छलफल गरिरहेका छौँ। अहिले म त्यसमा डिटेल जान चाहिनँ, तर नेपालीको परिचयसहित नेपालमा निर्बाध ढङ्गले जान, त्यहाँ लगानी गर्न, त्यहाँ सम्पत्ति खरिद गर्न, त्यहाँ मुनाफा आर्जन गर्न, त्यो मुनाफा नेपालमै भ्यालु एड गरेर लगाउन या तपाईँहरूले जहाँ बस्नुहुन्छ त्यहाँ चाहिँ फिर्ता ल्याउन, कहीँ कतै समस्या नहुने गरी ती प्रबन्धहरू गरिनेछन्। त्यस भएर तपाईँहरूलाई कस्ने, तपाईँहरूलाई अप्ठ्यारो पर्ने सरकारले किन गर्छ? मैले फेरि पनि भन्न चाहन्छु, बृहत्तर नेपाल राष्ट्रको एउटा अङ्ग हो। भोलि तपाईँहरू आफैले नै हो नेपाल मन परेन म त अरू देशको नागरिकता लिन्छु भन्नुभयो भने त्यो तपाईँहरूको कुरा हो। नेपाल सरकारले कसैलाई पनि न डिफ्रेन्चाइज गर्न चाहन्छ, मताधिकारबाट वञ्चित गर्न चाहन्छ, न कसैलाई सिटिजनसिपको अधिकारबाट धकेल्न चाहन्छ। त्यस कारणले जस्तोसुकै पोजिसनमा रहे पनि तपाईँहरूको नेपालसँगको लिङ्क जीवन्त रहोस् भन्ने ढङ्गले नै हामी ती समस्याहरूको समाधान गर्नेछौँ। यस विषयमा यति मात्रै भन्नु पर्याप्त हुन्छ जस्तो मलाई लाग्छ। मैले फेरि पनि भने हामी त्यो छलफलकै क्रममा छौँ, त्यो दस्तावेजलाई अन्तिम रूप दिने क्रममा छौँ र त्यसो गर्दा धेरैचोटि तपाईँहरूसँग छलफल गरिनेछ, तपाईँहरूका कुराहरूको सुनवाई हुनेछ र तपाईँहरू पनि सन्तुष्ट हुने गरी त्यसलाई हामीले अन्तिम रूप दिनेछौँ। दोस्रो, यहाँहरूले गम्भीरतापूर्वक उठाउनु भएको विषय पोर्चुगलमा नेपालको दूतावास खोलियोस् भन्ने छ। एउटा कुरा सानो सुझाव दिउँ यहाँहरूलाई, अप्ठ्यारो लाग्दैन भने तपाईँहरूको आफ्नो समितिको नाम भने 39वटा ठाउँमा हाम्रो डिप्लोमेटिक उपस्थिति छ। युरोपमा भन्ने हो भने नेपाल 8 ठाउँमा उपस्थित छ। युरोप जस्तो देश, युरोप जस्तो कन्टिनेन्टमा 8 ठाउँमा उपस्थिति धेरै पातलो भन्न मिल्दैन। नेपाल अहिले हामी हाम्रो परराष्ट्र मन्त्रालय परिवर्तित सन्दर्भमा हाम्रा दूतावासहरू बढाउन सकिन्छ कि या भइरहेका दूतावासहरूले प्रभावकारी काम गरिरहेका छैनन् भने तिनीहरूलाई कसरी पुनर्संरचना गरेर व्यवस्थित बनाउन सकिन्छ, यी विभिन्न विषयमा गहिरो अध्ययन गरिरहेको छ। नेपाली समुदायको उपस्थिति मात्रै दूतावास स्थापना हुने एकमात्र कारण भने बन्न सक्दैन। किन नेपालीहरू नपुगेको अहिले मलाई लाग्छ कुनै पनि देश निकै कम होला, अपवादको रूपमा संसारको हरेक ठाउँमा नेपालीहरू उपस्थित छन्। तर चाहेर पनि नेपालले मात्रै होइन, अरू थुप्रै देशहरूले पनि, धेरै बलिया देशहरू, धेरै शक्तिशाली देशहरूले पनि, हाम्रो र पोर्चुगलको त तुलनै हुँदैन नि, तर पोर्चुगलले पनि दिल्लीबाटै काम चलाइरहेको छ। डेनमार्कले निकै पुरानो दूतावास हो काठमाडौँमा उनीहरूको, अस्ति 2017मा र्यापअप गरेर एउटा कन्सुल अफिस मात्रै खोलेर उनीहरू बिदा भएका छन्। सम्बन्धित देशहरूको आफ्नो कूटनीतिक प्राथमिकता, सम्बन्धित देशको खर्च वहन गर्न सक्ने क्षमता र त्योभन्दा बढ्ता दूतावास खोल्दा आउने आउटपुट। मैले तपाईँलाई अघि सुरुमै डाटा किन भनेको भने मैले तपाईँहरूसँग आज छलफल गर्न खोजेको, तपाईँहरूका समस्याहरू छन्, नेपाल सरकार संवेदनशील छ, परराष्ट्र मन्त्री संवेदनशील छ, त्यसको बारेमा हामी केही न केही उपायहरू खोज्छौँ। तर आज हामीले हेर्नुपर्ने विषय भनेको त $31,000 पर क्यापिटा इन्कम भएको पोर्चुगलसँग नेपालको झन्डै झन्डै 42 वर्षको यो रिलेसनमा एउटा कुनै प्रोजेक्ट पोर्चुगलबाट फरेन डाइरेक्ट इन्भेस्टमेन्ट जान नसक्ने, 1000 पनि टुरिस्टहरू हामीले पठाउन नसक्ने, ट्रेडको भोल्युम $3 लाख भनेको के हो? के पनि होइन त्यो त। बरु यो कहाँ बढाउने हो भन्ने कुरामा सोच्नुपर्ने हुन्छ। यो जति बढाउन सक्यौँ तपाईँहरूले खोजेको दूतावास त्यति छिटो आउनेछ। तर खालि डायस्पोराको मात्रै समस्याको कुरालाई लिएर त्यही मात्रै एउटा कारण बन्न सक्दैन। मेरो आग्रह छ तपाईँहरूलाई, यो समस्या सँगसँगै मैले तपाईँहरूलाई त्यसै गुडविल एम्बेसडर फुर्काउनु भने होइन, तपाईँहरू यहाँका कम्पनीहरूसँग कतिको कुराकानी गर्नुहुन्छ, तपाईँहरूको एप्रोच कति छ भन्नुहोस्, यो सन्देश दिनुहोस्। Nepal one of the most attractive destination for investment, जहाँ हरेक खोलाबाट बिजुली निकाल्न सकिन्छ, हरेक डाँडामुनि खानीहरू छन्, समुद्र सतहभन्दा 60 मिटर माथिदेखि लिएर संसारको छानोसम्म यत्रो धेरै जियोग्राफिकल डाइभर्सिटी छ, जहाँ तपाईँले जे लगाउन चाहे पनि उमार्न सक्नुहुन्छ। नेपालको आफ्नै डोमेस्टिक मार्केट पनि बिस्तारै बढ्दो छ। यो वर्ष मात्रै हामीले 1000 प्लस गऱ्यौँ पर क्यापिटा इन्कम। यसको अर्थ हाम्रो आफ्नै आम्दानीका स्रोतहरू पनि बढ्दैछन्, आन्तरिक खपत पनि बिस्तारै बढ्दै जाने स्थिति छ। र उत्तरतिर 1 अरब 40 करोड जनसङ्ख्या भएको, दक्षिणतिर 1 अरब 32 करोड जनसङ्ख्या भएको संसारका सबभन्दा ठुला दुईवटा मार्केटहरू छन्। त्यहाँ लगानी गर्नु जतिको मुनाफा अन्त कहाँ हुन्छ? त्यस कारणले यो लगानी अभिवृद्धि, व्यापार अभिवृद्धि, पर्यटन अभिवृद्धि, यी कुराहरूमा हामीले जति धेरै हाम्रो एक्सचेन्जहरूलाई बढाउन सक्यौँ, हाम्रो पहललाई बढाउन सक्यौँ, दूतावासको स्थापनाको औचित्य त्यसैले नै पुष्टि गर्नेछ। त्यसबाट आम रूपमा तपाईँहरूको सरोकारसँग मेरो एकदमै म गम्भीरतापूर्वक त्यसलाई लिन्छु। यी सबै कुराहरूलाई हामीले अध्ययन गरि नै रहेका छौँ, गर्छौँ र कति दूतावासहरू नयाँ थप्न सकिन्छ या भएकाहरूलाई कसरी तिनीहरूलाई प्रभावकारी बनाउन सकिन्छ या कतिलाई रिलोकेट पो गर्न सकिन्छ कि गर्नुपर्ने हुन्छ कि, यी सबै कुराहरू हामी छलफलकै क्रममा छौँ। तपाईँहरूका यी सबै ज्ञापन पत्रहरू हाम्रो छलफलका एजेन्डाहरू बन्नेछन्। तर मेरो फेरि पनि आग्रह छ, संयोगवश अर्को वर्ष पनि म यहाँ आएँ भने र त्यति बेला पनि व्यापार त्यही 3 लाख 4 लाख डलरकै हाराहारी भयो, एउटा कुनै कम्पनी त्यहाँ लगानी गर्न गएन भने त्यसको त कुनै अर्थ हुँदैन। त्यसबाट मेरो आग्रह, तपाईँहरू त्यो पुल बन्नुहोस् जहाँनिर हाम्रा एक्सचेन्जहरू बढ्न सकुन्। त्यसले धेरै कुराहरूलाई क्रमशः इन्भाइट गर्नेछ। म यति मात्रै अनुरोध गर्न चाहेँ। पेरिस स्थित हाम्रो राजदूतावास, जसको जिम्मेवारी पोर्चुगललाई पनि हेर्ने हो, उहाँहरू संवेदनशील हुनुहुन्छ। अझ गम्भीरतापूर्वक यहाँ उठेका समस्याहरूलाई एम्बेसडर साहब आफैले सुनिरहनु भएको छ र तिनीहरूलाई समाधान उहाँले गर्नुहुनेछ।
परराष्ट्र मन्त्रालयले नीतिगत तहमा गर्नुपर्ने यहाँहरूले उठाउनुभएका कतिपय प्रश्नहरू छन्, तिनीहरूको बारेमा हामी छलफल गर्नेछौँ। हाम्रो अनररी कन्सुलले, यद्यपि अनररी कन्सुलका आफ्नै लिमिटेसन्सहरू हुन्छन्, उहाँहरूले चाहेर पनि कैयौँ कुराहरू आफै गर्न सक्नुहुन्न, तर जसरी सहजीकरण गरिरहनु भएको छ उहाँले त्यसलाई अझ प्रभावकारी बनाउनुहुनेछ र यहाँको हाम्रो एनआरएनले गरिरहेको छ, अरू साथीहरूले गरिरहनु भएको छ। कूटनीतिक ढङ्गले गर्न नमिले पनि व्यवहारिक ढङ्गले पासपोर्टहरू सङ्कलन गर्ने या यहाँ दुःख परेका समस्याहरू, दुःख परेका नेपालीहरूलाई सहयोग गर्ने त्यो कुराहरूमा यहाँको निरन्तर त्यो प्रयत्न जारी रहोस्। त्यसमा परराष्ट्र मन्त्रालयले निरन्तर तपाईँहरूलाई समन्वय गर्नेछ। यहाँहरूले केही समस्याहरू दिल्ली स्थित पोर्चुगिज दूतावास, एक त दिल्ली हुनुको नाताले, दोस्रो त्यहाँका केही प्रशासनिक समस्याहरू उल्झनको पनि कुराहरू उठाउनु भएको छ। त्यसको हामीले गम्भीरतापूर्वक अध्ययन गर्नेछौँ। हामीले त्यो विषयमा छलफल पनि गर्नेछौँ भोलिकै मिटिङमा पनि, र ती समस्याहरूको सहजीकरणका निम्ति यहाँहरूले दिनुभएका केही सुझावहरू पनि दिनुभएको छ। ती कुराहरूको सन्दर्भमा हामी उहाँहरूसँग परामर्श गर्नेछौँ। एउटा कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अहिले संसारमा खास गरेर युरोप र अमेरिकामा यो आप्रवासन विरोधी ट्रेन्ड एकदमै बढेको छ। थुप्रै देशहरूमा आप्रवासलाई रोक्ने मुख्य नारा साथ दक्षिणपन्थी पार्टीहरू, अतिवादी पार्टीहरू उदाएका छन् मात्रै होइन, ठुलो एउटा च्यालेन्ज बनेर पनि खडा भएका छन्। हामीले देखिरहेका छौँ युरोपका विभिन्न भूभागमा, अमेरिकामा पनि। त्यस्तो बेलामा पोर्चुगल सरकारलाई धन्यवाद छ, उहाँहरूले सबै कम्युनिटीहरूलाई जसरी ग्रास्प गरिरहनु भएको छ, जसरी तपाईँहरूलाई एउटा राम्रो आतिथ्यता दिइरहनु भएको छ, अवसर दिइरहनु भएको छ, यो पोर्चुगल सरकारको निकै राम्रो कुरा हो। हामी धन्यवाद भन्न चाहन्छौँ। तर एउटा कुरामा हामी ख्याल गर्नु जरुरी हुन्छ, उहाँहरूको सदाशयको कहीँ कतैबाट पनि दुरुपयोग नहोस्। ह्युमन ट्राफिकरहरूले जुन ढङ्गले यसलाई एउटा थलो बनाउने प्रयत्न गरिरहेका छन्, त्यसप्रति तपाईँहरू सबै पनि एकदमै गम्भीर हुनु जरुरी हुन्छ। किनभने भोलि त्यही इस्यु बन्यो र सरकारको नीति कठोर भयो भने सबैलाई अप्ठ्यारो पर्छ। त्यसो म सबै साथीहरू तपाईँहरूलाई पनि अघि सुनाउनु भयो, तपाईँहरू त परिवारसहित बस्नु भएको छ, हामीलाई किन ल्याउनु न भन्दा ल्याइदिइहालौँ त भनेर यस्ता मामलामा इलिगल्ली आउने कुरामा तपाईँहरूले हरेक हिसाबले साथीहरूलाई हतोत्साही गर्नै पर्छ। त्यो कुनै यसमा लिबरल भन्ने कुराको कुरै हुँदैन, किनभने तपाईँहरू आफैलाई थाहा छ यहाँ कुनै सुनका बुट्टाहरू झकमक्क ढकमक्क फलेका या फुलेका छैनन्। यहाँ आउँदैमा चाँदी कटाई हुने होइन। कति दुःख पाउनु भएको छ कैयौँ साथीहरूले, तपाईँहरू आफै देख्नु भएको छ। त्यसो भएर वैधानिक ढङ्गले स्किल सिकेर, वर्क पर्मिट लिएर या अध्ययनको सिलसिलामा या सर्भाइभ गर्न आफै सक्ने हिसाबले कोही आउनुहुन्छ वैधानिक बाटोबाट, त्यो त स्वागतयोग्य कुरा हो। तर अरू ढङ्गले हाम्रा कोही पनि साथीहरू त्यसमा संलग्न नहुन म आग्रह गर्न चाहन्छु। त्यसरी संलग्न हुने, पछि आएर समस्या परेपछि दूतावासले हेरेन या सरकारले हेरेन भन्ने कुरा कुनै पनि अर्थ हुँदैन। हरेक गलत कुरालाई संरक्षण गर्न सरकारले सत्ता पनि सक्दैन। त्यसबाट तपाईँहरूले यो पोर्चुगल सरकारले प्रदर्शन गरेको सद्भाव, नेपाली कम्युनिटीप्रति प्रदर्शन गरेको सद्भाव माथि कहीँ कतै पनि दाग नलागोस् भन्ने कुरामा एकदमै कसस हुनको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। तेस्रो मैले यहाँहरूसँग राख्न खोजेको सरकारको पछिल्ला केही नीतिहरूको बारेमा हो र त्यससँग जोडिएका केही प्रश्नहरूको बारेमा हो। नेपालले निकै लामो पीडादायी कालखण्ड बिहोर्यो। विगतमा हामीले 10 वर्ष लामो सशस्त्र द्वन्द्व बिहोर्यौँ, उत्तिकै झन्डै 10 वर्ष लामो सङ्क्रमणकाल बिहोर्यौँ।
संविधान बन्नै नदिने प्रयासहरू भए, बनेको संविधान घोषणा गर्न नदिने प्रयासहरू भए, घोषणा भएको संविधान कार्यान्वयन गर्न नदिने प्रयत्नहरू भए र त्यस क्रममा के के भए तपाईँहरू सबैले देख्नुभएको छ। तर धन्यवाद छ नेपाली जनताको एकतालाई, नेपाली जनतालाई कि हामीले ती सबै कुराहरूलाई चिर्दै आफ्नो संविधान आफै बनायौँ। एकदमै प्रगतिशील, समावेशिता, सामाजिक न्याय र जनताका अधिकारको दृष्टिले उत्कृष्ट संविधान बनायौँ। त्यस क्रममा आएका सबै खालका असजिलाहरूलाई, दबावहरूलाई हामीले साहसका साथ हामीले सामना गर्यौँ र गएको 2.5 वर्षको अथक प्रयत्न पश्चात संविधान हामीले पूर्ण रूपले कार्यान्वयनको बाटोमा अगाडि बढ्यौँ। 2017मा हामीले तिनै तहका निर्वाचन सम्पन्न गर्यौँ र नेपाली जनताले जे चाहेका थिए, लामो पट्याट लाग्दो सङ्क्रमणकाल र अस्थिरता, त्यसलाई हामीले अन्त्य गर्यौँ। बहुदल आएको 27 वर्षमा हामीले 25वटा सरकार बिहोरेछौँ। देश कसरी विकास हुन्छ? एउटा अर्थमन्त्रीले आफूले असार मसान्तमा प्रस्तुत गरेको बजेट साउन 1 गतेबाट लागू हुँदा अर्को असार मसान्त पर्खिन सम्म पनि नपाउने, एउटा बजेटसम्म उसले फुल्ली इम्प्लिमेन्ट गर्न नपाएपछि देशको विकास भन्ने कुरा त सम्भवै थिएन। यो कुराबाट आजित भएका नेपाली जनताले स्थिरताको पक्षमा, समृद्धिको पक्षमा जनादेश दिएका छन् र वर्तमान सरकार त्यही जनादेशलाई टेकेर छोटो समयमा हाम्रा केही स्पष्ट लक्ष्यहरू छन्। आउने 3 वर्षभित्र हामीले नेपाललाई अति अल्प विकसित अवस्थाबाट, एलडिसीको अवस्थाबाट ग्रेजुएट गर्नु छ। 12 वर्षभित्र हामीले नेपाललाई मध्यम आय भएको मुलुकमा पुर्याउनु पर्नेछ। ती लक्ष्यका साथ वर्तमान सरकार अगाडि बढिरहेको छ। यसका लागि पहिलो काम एउटा अनुकूल अन्तर्राष्ट्रिय वातावरण निर्माण गर्नुपर्ने हुन्छ। विगतमा हाम्रा बाह्य सम्बन्धहरूमा केही समस्याहरू देखा परे, अनेकौं उतार चढावहरू भए, नेपालको आन्तरिक मामलामा हस्तक्षेपहरू भए कैयौँचोटि। यो खालको स्थितिलाई अन्त्य गर्दै अहिले हामीले हाम्रा दुवै छिमेकीहरूसँग असाध्यै राम्रो सम्बन्ध कायम गरेका छौँ। प्रधानमन्त्रीले भारतको भ्रमण गर्नुभयो, भारतीय प्रधानमन्त्रीले नेपालको भ्रमण गर्नुभयो र हिजो जे जस्ता खालका समस्याहरू थिए ती समस्याहरूलाई समाधान गर्दै सार्वभौम समानता, आपसी सम्मान, विश्वास र अहस्तक्षेपमाथि आधारित नयाँ सम्बन्धको जग हामीले निर्माण गर्यौँ। हिजो कतिपय बेलामा आन्तरिक मामलाहरूलाई छलफलको विषय बनाइन्थ्यो, हामीले त्यसलाई सम्पूर्ण रूपले डिस्कार्ड गर्यौँ। अब परस्पर हितका दुई पक्षीय कुराहरूदेखि बाहेक हामी हाम्रा मित्रहरूसँग आन्तरिक मामलामा कहीँ पनि छलफल गर्दैनौँ। त्यो एउटा सीमारेखा हामीले कोरेका छौँ। त्यसले गर्दा विश्वासको एउटा नयाँ आधार सिर्जना भएको छ। वर्षौँदेखि समस्याहरू थिए। नेपालले कति वर्ष भयो नयाँ हवाई प्रवेश बिन्दु माग गरेको, तर अहिले 4वटा नयाँ हवाई प्रवेश बिन्दुहरू प्राप्त भएका छन्। विराटनगरको क्याम्प अफिस हट अगस्त 1 देखि वाइन्ड अप हुँदैछ। डुबानको समस्या समाधान गर्न प्राविधिक टोली आएर त्यसको अध्ययन गरेको छ। नारायणी नदीमा जलमार्गको सम्भाव्यता अध्ययन भएको छ। र थुप्रै विषयहरू छन् जो हामीले वर्षौँदेखिका समस्याहरूलाई समाधान गर्दै अगाडि बढेका छौँ। र जलमार्ग, रेलमार्ग र कृषिमा साझेदारी जस्ता सहयोगका नयाँ क्षेत्रहरू समेत हामीले पहिल्याएका छौँ। चीनको भ्रमण गर्नुभयो सम्माननीय प्रधानमन्त्रीले, त्योभन्दा अगाडि मैले गरेँ र चीनसँग संसारको दोस्रो ठुलो अर्थतन्त्र हो, त्यससँग रेलवे लगायत कनेक्टिभिटीका व्यापक आधारहरू पहिल्याएर नेपाललाई जोड्ने सन्दर्भमा महत्त्वपूर्ण उपलब्धिहरू प्राप्त भएका छन्। अब हामी पहिलो हाम्रो बाह्य सम्बन्धको, बाह्य इन्गेजमेन्टको पहिलो क्षेत्र छिमेक, दोस्रो हाम्रा डेभलपमेन्ट पार्टनरहरू, तेस्रो हाम्रा श्रम गन्तव्यहरू र चौथो संयुक्त राष्ट्रसङ्घ लगायतका बहुपक्षीय संयन्त्रहरू। यी चारवटै क्षेत्रमा इन्गेज हुँदै अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई राम्रो बनाउँदै बढीभन्दा बढी लगानी भित्र्याउँदै अगाडि बढ्ने गरी हामी त्यसरी अगाडि बढिरहेका छौँ। वर्षौंदेखि समस्याहरू थिए देशभित्र। सङ्क्रमण कालले गर्दा राज्यका कानुनहरू हातमा लिने प्रवृत्तिहरू थिए। यातायातको सिन्डिकेट तपाईँले देख्नुभयो नि, दादागिरी कस्तो थियो, डरलाग्दो, त्यसलाई अन्त्य गरिएको छ। जागिरमा जानुभन्दा अगाडि नै 18,000 19,000 तिर्नुपर्ने मलेसिया जाने नेपाली कामदारहरूले त्यहाँ जागिर सुरु गरेकै छैन, पहिले उसको थाप्लोमा 18-19 हजार लाग्ने खालका सिन्डिकेटहरू ती तोडिएका छन्। अरू अरू धेरै ठाउँमा रहेका अराजकतालाई हामी अन्त्य गर्दैछौँ र मुलुकलाई एउटा विधिको बाटोबाट अगाडि बढाउन खोज्दैछौँ। वर्षौँदेखि हामीलाई कस्तो भएछ भने लोकतन्त्र भनेको जे पनि गर्न पाइने चिज हो भन्ने परेछ। लोकतन्त्र र छाडातन्त्रको बिचमा भिन्नता छ। लोकतन्त्र मर्यादित भएन भने लोकतन्त्रप्रति जनताको आस्था क्रमशः टुट्दै जान्छ। सरकारले विधिको शासन लागू गर्नु खोजेको छ। त्यसो गर्दा कोही कतिपय साथीहरूलाई विधिबाट बाँधिनु पर्दा अधिनायकवादको भूतले सताउन थालेको छ। जुन देशको प्रधानमन्त्री 14-14 वर्षसम्म आफ्नो आस्थाको निम्ति जे भन्न खोजेको हो, त्यसो गर्दा नै लोकतन्त्र खोसिया भए त नेपालमा त दर्जनौँ पटक खोसिसक्यो। किन त्योभन्दा अगाडि पनि पटक पटक माइतीघर मण्डलामा प्रदर्शन निषेध गरिएको अवस्था थियो। हामीले विगतमा त कस्तोसम्म देख्यौँ, महँगी घटाउ भनेर मान्छेले जुलुस निकाल्ने, जुलुस निकाल्दाखेरि अन्धाधुन्द गोली चल्ने, 4 तलामाथि बसेको 7 वर्षको अनिश शाक्य भन्ने बच्चा गोली लागेर मर्ने, संसदमा किन यसरी अन्धाधुन्द गोली प्रहार गरियो भन्दा तत्कालीन गृहमन्त्री पछाडि प्रधानमन्त्री पनि भन्नुभयो उहाँ गोलीका आँखा हुँदैनन् भनेर जवाफ दिने। त्यस्तो बेहोरेर आएका हामीहरू आज कुनै ठाउँमा अलिकति मर्यादित ढङ्गले जुलुस गरौँ भन्दा अधिनायकवाद हुन्छ र यो दृष्टिकोणबाट माथि उठ्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त्यो ढङ्गले विधितिर मुलुकलाई अगाडि बढाउन खोजिरहेका छौँ। डाक्टर गोविन्द केसीको प्रश्न पनि यसै यहाँ साथीहरूले उठाउनुभयो। पहिलो कुरा त म आग्रह गर्न चाहन्छु, देशको बारेमा, देशका साना साना विषयहरूको बारेमा पनि चासो राख्नु राम्रो कुरा हो, तर बढी ध्यान तपाईँहरू जहाँ बस्नुभएको छ त्यो ठाउँबाट देशलाई कसरी कन्ट्रिब्युट गरौँ भन्ने कुरामा बढी केन्द्रित हुँदा राम्रो हुन्छ। देशभित्रका समस्या समाधान गर्न देशभित्र राजनीतिक पार्टीहरू छन्, इन्स्टिट्युसनहरू छन्, कसरी भन्न सक्छौँ हामी सरकारले वार्ता गर्न चाहेन भनेर? 15 गते हो सरकारले वार्ता टोली बनाएको, कैयौँ राउन्ड वार्ता भएको छ। हिजो मात्रै म यता आउनुभन्दा अगाडि अस्ति मात्रै हामीले पहल गरेर अहिले एउटा ट्र्याकमा अगाडि बढेको छ। तर पहिलो कुरा हामीले के हेर्नु जरुरी भयो भने नेपालको मेडिकल शिक्षामा विकृतिहरू छन्, तर त्यो विकृति आज जन्मिँदै नजन्मेको मनमोहन मेडिकल कलेज या मेडिकल के अरे सम्बन्धको पर्खाइमा रहेका अरू केही कलेजहरूको कारणले होइन। आजको विकृति जन्मिएको हिजो आँखा चिम्म गरेर काठमाडौँ विश्वविद्यालयमा मेडिसिनको फ्याकल्टी समेत थिएन, तर उसले मणिपाल कलेजलाई एकैचोटि 150 सिट। समस्या त त्यहाँबाट सुरु भयो हो नि त। 60 लाख, 62 लाख, 70 लाख गरिब जनताका छोराछोरीहरूले तिर्नुपर्ने अवस्था त त्यहाँबाट सृजना भयो हो नि त। हामी त्यता कुनै छलफल गरिरहेका छौँ? छैन। नयाँलाई सम्बन्ध दिनुपर्छ कि पर्दैन बेग्लै कुरा हो, नदिन पनि सकिन्छ। तर आजको समस्याको स्रोत हिजो त्यसरी आएका मेडिकल कलेजहरूको कारणले भएको। सरकारले समाधान खोज्दा तिनीहरूले सृजना गरेको समस्यालाई कसरी समाधान गर्ने, अब दिने कि नदिने, दिँदा कसरी दिने। अहिले राष्ट्रियकरणको पनि कुरा उठेको छ। कुरा सुन्दा एकदमै राम्रो हो, सबै मेडिकल शिक्षा राष्ट्रियकरण गरौँ। 15वटा अहिले 21वटा मेडिकल कलेजहरू छन्, त्यसमध्ये 4वटा कि कति सरकारी छन्, बाँकी सबैलाई राष्ट्रियकरण गरौँ। राम्रो। अनि माथि डाक्टर पढाउने मेडिकल कलेज मात्रै राष्ट्रियकरण गरेर त हुन्न होला, नर्सिङ कलेज चाहिएला, डेन्टल कलेज चाहिएला, फार्मेसी चाहिएला, अरू सबै चाहिएला, राज्यले थेग्न सक्छ। अनि अर्को प्रश्न पनि उठ्ला, डाक्टरहरूले त सित्तैमा पढ्न पाउने भए इन्जिनियरिङ शिक्षा के गर्ने नि, ल क्याम्पस के गर्ने नि? अर्थात् भावनामा बगेर भन्दा शिक्षा क्षेत्रमा देखा परेका विकृतिहरूलाई कसरी अन्त्य गर्ने भन्ने सन्दर्भमा ओभरअल एउटा दृष्टिकोण राखेर गर्नुपर्छ, जसलाई अहिले सरकारले हेरिरहेको छ र चिकित्सा शिक्षा अधिकार सम्पन्न चिकित्सा शिक्षा आयोग बनाएर त्यसको समाधान गर्न लागि छ। कृपया पोर्चुगल जतिको सभ्य समाजमा बसेर मान्छेको मृत्यु कुरेको हो सरकारले भन्ने खालका जस्ता शब्दहरू प्रयोग नगरौँ भन्ने म आग्रह गर्न चाहन्छु। पोर्चुगलले यस्तो भाषा प्रयोग गर्न त सिकाउँदैन होला जस्तो लाग्छ। हामी गोर्खाली त गोर्खाली नै भएछौँ, हामीले धेरै पढ्न पनि जान्नेछौँ, नेपालमा बस्नलाई सुहायो। युरोप जस्तो ठाउँमा बसेर यस्तो टिप्पणी गर्न सुहाउँदैन। साथीहरूलाई आफ्नो आलोचनाहरू पनि त्यही मर्यादित भाषामा असहमति राख्न पाइन्छ, विरोधै गर्न पाइन्छ, सबै गर्न पाइन्छ, तर कुन शब्दमा कस्ता शब्दहरू प्रयोग गर्ने त्यसले हाम्रो लेभल पनि देखाउँछ। यस्ता कुराहरूमा ध्यान राख्न पनि म आग्रह गर्न चाहन्छु। र जाँदा जाँदै म तपाईँलाई फेरि धन्यवाद भन्न चाहन्छु र म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, अब देश सही दिशामा विकासको समृद्धिको दिशामा अगाडि बढेको छ, बढ्छ। हिजो राजनीतिमा असाध्यै धेरै ध्रुवीकरण, सत्ताले प्रतिपक्षले राम्रो कुरा ल्याउँदा पनि सुन्दै नसुन्ने, प्रतिपक्षले सत्ताको जसरी पनि विरोध गर्ने, सत्ता र प्रतिपक्षमा हामी नराम्रोसँग पोलराइज पनि भयौँ। हिजो एउटा अवस्था थियो होला र अब स्थिति बदलिएको छ। अब राजनीतिक दलहरूको निम्ति कोही एक दल या अर्को दल कसैका शत्रु छैन। नेकपाको निम्ति नेपाली काङ्ग्रेस शत्रु, नेपाली काङ्ग्रेसको निम्ति नेकपा शत्रु, फोरम या राजपा शत्रु कोही पनि होइन। हाम्रो शत्रु एउटै छ, त्यो शत्रु भनेको देशको गरिबी हो, देशको बेरोजगारी हो, जसको ट्र्यापमा, जसको पासोमा पारेर कोही युवकहरूलाई युरोप ल्याएर अलपत्र पारेको छ। मैले परार साल अमेरिका जाँदा टेक्सासमा एकजना विद्यार्थी भेटेँ, हाम्रै गाउँका। उनको कथामा एउटा फिल्म बनाउने हो भने यस्तो सेन्सेसनल र यति मार्मिक फिल्म बन्छ। 9 महिना लगाएर ल्याटिन अमेरिकाका 12वटा देशहरू चाहेर मेक्सिकोबाट कन्टेनरभित्र कैद भएर उनी टेक्सासमा उत्रिँदाखेरि जमरा जस्ता थिए। मैले भोलिपल्ट भेटेको थिएँ उनलाई, जहाँ रगतको थोपो केही थिएन र उनी बोल्न सक्ने अवस्थामा थिए। ट्राफिकरहरूले यसरी हाम्रो गरिबीको फाइदा उठाइरहेका छन्। हो, हाम्रो दुश्मन अब नेपाल कम्युनिस्ट पार्टीको भन्नुहोस् कि नेपाली काङ्ग्रेसको भन्नुहोस्, हाम्रो दुश्मन त्यहाँनिर, हाम्रो लडाइँ अब त्यहाँनिर केन्द्रित हुन जरुरी हुन्छ। ती विषयमा हामी केन्द्रित भएनौँ र हिजोकै परम्परागत ढङ्गले राम्रा कामको पनि विरोधै गर्ने ढङ्गले अगाडि बढ्यौँ भने म आफै त भगवानमा विश्वास गर्दिनँ, तर भगवान पशुपतिनाथले मात्रै त्यस्तो विचार, त्यस्तो प्रवृत्तिलाई जोगाउलान्, अरू कसैबाट जोगिन सक्दैन। समय बदलिएको छ र त्यस हिसाबले हामी अगाडि बढ्नुपर्ने हुन्छ। म यहाँहरूलाई फेरि पनि आग्रह गर्न चाहन्छु, आफ्नो सिप, आफ्नो श्रम, आफ्ना आर्जनहरू देशको विकासमा लगाउने कुरा, आफ्ना असल व्यवहारहरूद्वारा दुई देशको बीचमा प्रगाढ सम्बन्ध निर्माणमा दूतावास नभएर के भयो र तपाईँ आफै राजदूत बनेर दुई देशको सम्बन्ध राम्रो बनाउन सक्नुहुन्छ। त्यो ढङ्गले गर्न र यहाँका राम्रा कुराहरूलाई ट्रान्सफर गर्न म यहाँलाई आग्रह गर्न चाहन्छु। कार्यक्रम आयोजना गर्नुभयो, मलाई यति कुराहरू राख्ने मौका दिनुभयो, म यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
यहाँहरूले उठाउनुभएका कुराहरूलाई मैले टिपेको छु, यहाँहरूले दिनुभएको ज्ञापनलाई मैले कलेक्सन गरेको छु र ती कुराहरूलाई सरकारको तर्फबाट, मन्त्रालयको तर्फबाट समाधानको निम्ति अधिकतम प्रयत्न गर्ने विश्वास दिलाउँदै तपाईँहरू सबैलाई फेरि पनि एकचोटि तपाईँहरूको यहाँको बसाइ सुखद होस्। जे व्यवसायमा लाग्नुभएको छ, जे कर्म गरिरहनु भएको छ, त्यसमा अब्बल बनेर निस्किनुहोस्। तपाईँहरूलाई पोर्चुगलका सफल नेपालीहरू भनेर हामीले गर्व गर्न सकौँ, म यही शुभकामना व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार।